हजुर, आज हजुर दुधे आउने क्रममा दुधेमा अनुप गोदालज्यूसँग भेटघाट गर्नुभयो, के कस्तो बातहरू भयो अलिकति जानकारी गराइदिनुहोस्।
होइन, दुधेमा आज हाम्रो अध्यक्ष पनि यता बाढ पीडित त्यो भिजिट आएको थियो र यहाँ रिलिफ क्याम्पहरू पनि जाने भएको थियौँ र दुधे ब्रिजको पनि हामीले समीक्षा गऱ्यौँ, त्यहाँको बाढ पीडितहरूसँग हामी बातचित गऱ्यौँ र यही मौकामा हाम्रो अब अनुप गोदालज्यू पनि अब यही जग्गामा हुन्छ, यहीँकै नेतृत्व गर्नुहुन्छ र उहाँको कतिवटा आज सोसियल मिडियामा चलिरहेको छ, उहाँको विगतको पार्टीसँग राजीनामा दिएर उहाँ कहीँ न कहीँ नाखुस भएको हामीले देखिरहेका छौँ र उहाँले पनि परिवर्तन चाहन्छ र अब गोर्खा जनमुक्ति मोर्चाले हमेसा परिवर्तन यहाँ अब भएर एउटा राम्रो व्यवस्था हुनुपर्छ भन्ने हामी पनि लागि परेको छौँ युवा मोर्चा। र अब पुरानै मान्छे हो, अब पार्टीको एउटा फाउन्डर मेम्बर पनि हो र विगतमा सँगै मिलेर काम पनि गरेको हो र अब आउने दिनमा भविष्यमा गएर उहाँको के कसो विचारहरू छ त्यो त अब अहिले हामी केही औपचारिक रूपले भन्न सक्दैनौँ, तर अवश्यै आउने दिनको दार्जिलिङमा हुनु गइरहेको परिवर्तनमा चाहिँ हामी सबै एउटा सहभागिता एउटा भएर हामी जुटौँ र लडौँ भन्ने हामीले त्यो कुरोमा चाहिँ हामीले आज कुरा राखेर चाहिँ हामी बातचित गऱ्यौँ।
सर, परिवर्तनको कुरा गर्ने क्रममा कस्तो खालको परिवर्तन हुनेवाला छ पहाडमा, त्यो पनि जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, हामी युवा मोर्चा हामी क्लियर छौँ, यो सत्ताको परिवर्तन भनेको छैनौँ। आज जो पनि सत्तामा भएका पार्टीलाई हामी सत्ता छुट बनाउँछौँ भन्ने कुरो होइन, तर सत्तामा बसेर पनि एउटा सत्तामा भएको जस्तो काम गर्नु नसक्ने व्यवस्था छ, त्यो व्यवस्थाको परिवर्तन चाहिँ हुनुपर्छ। अब त्यो परिवर्तन व्यवस्था कुनै रूप पनि लिन सक्छ है। र अब हमेसा गोर्खाहरूको माग्ने छुटे राज्य गोर्खाल्यान्ड हो है, तर दिने आज केन्द्र भएपछि आज कहीँ न कहीँ केन्द्र र राज्यले यहाँ भएको गोर्खा लिडर्सहरूलाई कहीँ न कहीँ झुलाइरहेको, टङ्गाइरहेको जस्तो कुराहरू हामी देख्छौँ। तर अब गोर्खाहरू समग्रमा एक भएर अब हाम्रो मागप्रति स्पष्ट भएर अगाडि बढ्नुपर्छ र व्यवस्थाको परिवर्तन चाहिँ अवश्य हुनुपर्छ भन्ने हामी लागि परेको छौँ।
अनुप गोदालज्यूले जति बेला राजीनामा दिनुभयो त्यहाँदेखि विभिन्न राजनैतिक दलहरू यहाँ आउने क्रमहरू चलिरहेको छ है, कतै हजुरहरूले पनि उहाँलाई आफ्नो पार्टीमा निम्ताइ रहनु भएको छैन?
होइन, कसैले पनि राजीनामा दिएपछि आज वर्तमान चलिरहेको पहाडमा राजनीति यस्तै छ है, एउटा कुनै दलबाट व्यक्तिले त्यागेपछि विभिन्न दलहरू आएर भेटघाट गरेर हाम्रो पार्टीमा आओस् भन्ने कुरो हुन्छ। हामी गोर्खा जनमुक्ति मोर्चा सबैलाई समावेश गरेर एउटै जग्गामा आओस् भन्ने हाम्रो पनि मनमा कहीँ न कहीँ छ। तर एउटा अनुप गोदालज्यू मात्रै होइन, अनुप गोदालज्यू जस्तो धेरै व्यक्तिहरू आज पहाडमा छन् र आउने दिनमा अहिले भएको सत्तामा भएका पार्टीका नेतृत्वहरू धेरैजनाको नै हामी राजीनामाहरू देख्न पाउँछौँ, किनभने उहाँलाई पनि थाहा छ कि पहाडमा यो जिटिएले केही गर्नु सकेको छैन र भविष्यमा गएर हामी सँगै मिलेर केही थोक यो पहाडको परिवर्तनमा मिलेर गर्नु सक्छौँ भने हामी जनमुक्ति मोर्चा युवा मोर्चा हामी अवश्य उहाँलाई welcome गर्छौँ र आउने दिनमा यति विश्वास छ, आउने दिनमा हामी मिलेर केही थोक यो पहाडको परिवर्तनको विषय लिएर हामी मिलेर केही थोक गर्छौँ भन्ने चाहिँ हाम्रो सोच बनाएको छ।
गोजमुमो पार्टीमा अनुप गोदालज्यूलाई हजुरले निम्ताउनु भएको भएन?
निम्ताएको छौँ, यस्तो हामीले निम्ताएनौँ भन्ने कुरो होइन, तर उहाँको सोच हो, किनभने उहाँ पनि पोलिटिकली अब एकदमै अग्रिम पङ्क्तिमा काम भएर हिजो अस्ति पनि 2 दिन 4 दिन मात्रै अगाडि एउटा राजीनामा दिएर आज तपाईँ जनमुक्ति मोर्चामा आउनुहोस् भने त्यस्तो इमेच्योर कुरा गर्नु चाहँदैन। उहाँले समय दियोस्, समय दिएर पहाडको परिस्थितिलाई बुझेर यो पहाडको समस्यालाई कस्तो नेतृत्व कुन दलमा कुन चाहिँ समूहसँग मिलेर आउने परिवर्तनको लहरको निम्ति उहाँले सहभागिता जनाउनुहुन्छ, त्यो विषय लिएर उहाँले डिसिसन लिनुहुन्छ। अनि उहाँले जे पनि डिसिसन लिन्छ भोलि जनमुक्ति मोर्चामा आउनु नआउनु भन्ने बेग्लै कुरो हो होइन, तर हामी मिलेर एक एउटा यो परिवर्तन विषय लिएर चाहिँ काम गर्नु पायो भने हामी एउटा खुसीसँग उहाँलाई।
र उहाँबाट अनुप गोदालज्यूबाट के कस्तो फिडब्याकहरू पाउनुभयो त तपाईँहरूले?
उहाँले परिवर्तन चाहनुहुन्छ र उहाँले स्पष्ट रूपमा भन्नुभयो कि जिटिए वर्तमान जुन चलिरहेछ त्यो आज नचल्ने स्थितिमा छ है, र अब यहाँ एउटा जिटिएमा दुई चारजना कन्ट्र्याक्टर बाहेक अरू कुनै राम्रो जनताका लागि कार्यहरू गर्नु नसकेको र यो एउटा कन्ट्र्याक्टर कमिसन चलाउन मात्रै एउटा जिटिए भएकोले गर्दाखेरि चाहिँ उहाँले पनि यो व्यवस्थाको परिवर्तन चाहन्छ। उहाँले दार्जिलिङ पहाड तराई देशको चाहिँ एउटा मिलेर केही थोक गरौँ भन्ने उहाँको चाहना छ, त्यो चिजलाई हामी welcome गऱ्यौँ र हामी पनि त्यही चिजमा हामी टेको आएको छौँ कि वर्तमान भएको जिटिए एउटा कमिसन खानु मात्रै भएकोले गर्दाखेरि चाहिँ यो कमिसन खोरीहरूलाई चाहिँ अब कहीँ न कहीँ सत्ता छुट र यो पहाडबाट कहीँ न कहीँ हामीले हटाउनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, thank you.